अब बालेनज्यूले चुनाव जित्नुभयो र महानगरको मेयर बन्नुभयो। अहिले हेर्नुहोस्, महानगरका कर्मचारीहरूको शिर ठाडो भएको छ, सबले गर्व गर्छन्, बालेनको कर्मचारी हुँ। फुइनला तेरा घर अहिले डोजर लिएर आउँछु, तेरा नक्सा पासले को हो हाम्रो हाकिम भनेपछि सब थरर छन्। हो, हाकिम त्यस्तै हुनुपर्छ। अब यहाँ नेताका हाकिम हुन्छन्, त्यही नेताले यसो गर भन्छ, उसो गर भन्छ, हजुर जय नेपाल, हजुर काल सलाम भन्दा भन्दै कार्यकाल सिद्धिन्छ, टप्पर टुया टुवा। एउटा उदाहरणीय नेता हुनुहुन्छ। अब आउने नेता भनेको उहाँहरू जस्तै हो, अब हाल्ने उहाँहरूलाई हो, जसुकै पार्टी होस् मतलब छैन।
धेरै धेरै धन्यवाद। कस्तो लागेको छ सर?
खुसी लागेको छ, राम्रो लाग्यो।
बालेन भनेको बाको लेनमा हिँड्ने भने हो के, बाको लाइनलाई फलो गर्ने, बाको कुरा सुन्ने, मान्ने, बालाई पछ्याउने, बाको सेवा गर्नेलाई बालेन भन्नुपर्ने हो। तर बाकै बाटो छेक्या छ, बालाई नै छिर्की लाउन खोजिया छ, बालाई नै बहिष्कार गरेका छ। त्यसकारण मलाई ताजुब लागेको छ। अनि तपाईँहरू रिसाउनु भयो कि हँसाउनु खोजेको हो मैले?
देश र जनताको लागि काम गर्यो भने कति लोकप्रिय हुँदो रहेछ भनेर त्यो हिजोको एउटा मेसेज हो, हिजोको मेसेज हो। त्यही भएर नेताहरूलाई भन्छु क्या म, आफ्नो कार्यकर्ताको लागि मात्र होइन, समग्रमा 3 करोड नेपाली जनताको लागि र देशको लागि काम गर्नुहोस्। तपाईँहरू पनि लोकप्रिय बन्नुहोस् न। तपाईँहरूलाई केले छेकेको छ, किन काम गर्नुहुन्न, जनताको मुआवजा दिनुहोस् न। तपाईँहरूलाई के कुराले छेकेको छ?
हिजोको मेयर साहबको लगभग 1.5 मिनटदेखि 2 मिनटको बोलीमा उहाँले तीनकुनेको मुद्दालाई राम्रोसँग उठाइदिनु पनि भयो, यसको समाधान गर्ने निकाय पनि बताइदिनु भयो र चाह्यो भने तत्कालै हुन्छ पनि भनिदिनु भयो र उहाँ सहयोग गर्न पनि तयार छु भन्नुभयो। यहाँभन्दा यदि काम गर्ने दृढ इच्छा हो भने, तीनकुनेको जग्गा धनीहरूलाई न्याय दिने हो भने योभन्दा ठुलो अवसर के हुन्छ? अड्केको त कहीँबाट रहन्छ, दिने निकायमा पनि छ आफ्नै छ, स्थानीय निकाय पनि आफ्नै छ, सरकारमा पनि आफ्नै छ, देशको कार्यकारी पनि आफ्नै छ भने हो नि त, दिन सकिँदैन त।
हामीले कोटेश्वर महोत्सव प्रथमचोटि कोटेश्वर व्यवसायी सङ्घ 19 वर्ष जाँदाखेरि यो भएको छ र भव्य रूपमा भएको छ। यहाँहरू सबैको मायाले यो कार्यक्रम सफल भइरहेछ।
कति गाह्रो छ, बुढी कहाँ छन्, श्रीमती कहाँ छन्, छोराछोरी कहाँ छन्, 24 घन्टा काममा खट्ने मात्रै आउनुहोस्। यो प्रहरीलाई त जहिले पनि जोरदार ताली दिनु, कोहीले जाँड रक्सी नखाइदियो भने प्रहरीले कहिल्यै नराम्रो गर्दैन। यता आउनुहोस्। धेरै धेरै धन्यवाद। कस्तो लागेको छ सर?
खुसी लागेको छ, राम्रो लाग्यो।
हो, उहाँले यति भनेपछि हजुरले बुढाबुढीलाई नछेकिदिनु होला है त।
अनि म यसो हेर्छु, नगर प्रहरीजी र ट्राफिक प्रहरी बिचमा गफ हुँदो रहेछ हौ। यसो अब तपाईँहरू पनि बाटो बाटोमा गाडी कहाँ रोकेको छ भने हेर्नु बुझ्नु पऱ्यो नि त। अनि ट्राफिक प्रहरीलाई नगर प्रहरीले सोध्नु भएको छ, अनि के छ हौ तपाईँको हालखबर के छ नि? के हो नि यार, त्यही त, अनि सिटी फिकेर तिर्र गऱ्यो, सालाहरू कसैले लाइट हेर्दैन, खालि हाम्रो हात हेरेका छन्। अब लाइट रातो बल्यो भने नि हामी भनौँ भने छिरिहाल्छन्। उता हाकिमले ओइ तेरो बाबुले के गर्यो भन्छन्। तनाव छ यार हामीलाई त त्यही हो। फेरि मान्छे अहिलेको मोटरसाइकल फेरि यसो बनाएको छ, त्यस्तै उस्तै म जस्तो मान्छेले अगाडिको ह्यान्डलले भेट्दैन फेरि। अनि पछाडि फेरि सिट चाहिँ एक बिताको यसरी उठाइदिएको छ, त्यो पछाडि बस्ने केटीले नढल्की सुखै छैन। बाइकै त्यस्तो बनाइदियो भने लप पर्दैन। अब त्यो पछाडि बस्नेले यसरी झ्याप्प समाइदिएपछि केटीले let's go भनेपछि यहाँको केटाले हो डाङडुङ डुङडुङ एकै ठाउँमा। फेरि हेर हेर, हाम्रा नेपालीले जति हतार कसैलाई हुँदैन। पुरै मोटरसाइकल 80को स्पिडमा 90को स्पिडमा, ट्राफिक हेर्दैन, लाइट हेर्दैन, दुनियाँ दौड्या छ। यो मुन्द्रेले बोल्न थालेपछि केही न केही हुन्छ क्या। हिरो भइसक्यो। आमै यो ब्ल्याङ्केट अलि यता ल्याउनु न, मलाई पनि जाडो भइरहेछ। ठिक छ। अनि हतार होला नि त, मान्छेको काम पर्छ, हस्पिटलमा काम होला, इमर्जेन्सी होला, त्यसरी दौड्या होला, ज्यानको ख्याल गरे छैन, दुई पाङ्रे मोटरसाइकल उसमा कार्यक्रम हुँदैन। अनि हतार हेर्नुहोस् त, यी डिस्टर्ब भने यस्तो हुन्छ कि कस्तो मजाले गइरहेको थियो। यहाँ साउन्ड सिस्टमको आउँदै हुनुहुन्छ, अब यो साउन्ड मिल्छ। ए नगर प्रहरी सर आउनुहुन्छ, सिद्धो। अब त्यहाँ कसले कसरी पछाडि ठेल्दो रहेछ, मान्छे हटाउनु पनि डोजर ल्याउनु नपरोस्।
हतारबाट चलाएको होला, काम त पर्छ, त्यही भएर 80को स्पिड 90को स्पिडमा एकदम जोखिम मोलेर हिँड्या होला भनेर ट्राफिक पनि जाओस् न त भन्यो। केही काम नगरेर तीनकुनेको पुला डोजरले माटो खना हेरिबस्दो रहेछन्। त्यति व्यस्त हाम्रा नेपाली छन्। अनि यस्तो छ यार भनेर यता ट्राफिकहरूले भनी, अनि अरू अरू भने के हो नि यार, आजभोलि फेरि नो पार्किङमा गयो, ट्राफिकको कुरो, नो पार्किङमा गयो, मोटरसाइकल राखेको हुन्छ, अनि यसो त्यो सिक्री लायो, कहिले त्यो लक लगाइदियो, गर्दा गर्दा मेरो त बानी बिग्रेछ यार।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। किन लाग्छ भने नि काठमाडौँ महानगरपालिकामा त्यस्तो के उपलब्धिमूलक उत्सव मनाउनु पर्ने काम भएर यहाँ महोत्सव मनाइयो। ओडाकै साथीहरूलाई पनि भन्न चाहन्छु, नवराज थापाजी कता जानु किटेरै भन्न चाहन्छु म, त्यस्तो उत्सवै गर्नुपर्ने, महोत्सवै मनाइहाल्नु पर्ने, मान्छे भेला गरिहाल्नु पर्ने त्यस्तो केही पनि काम भए जस्तो उल्लेखनीय मलाई केही पनि लाग्दैन। त्यसकारण मलाई ताजुब लागेको हो। र वास्तवमा भन्नुपर्दा तपाईँहरूलाई थाहा छँदैछ, म संसारकै लोकप्रिय प्रधानमन्त्री हुँ। आजको दिनको अनुसन्धान गर्नुहोस्, अनुसन्धान विभागले पनि गर्दा हुन्छ, पुटिन र मोदी पछाडिको मै। त्यसो हुँदाखेरि को कति लोकप्रिय छ, दुई चारजना मान्छेहरू कराउँछन्, हल्ला गर्छन्, करोडौँ मान्छेमा लोकप्रिय भएको छु, तर तीन चारजना मान्छे मसँग रिसाएका छन्, खुसी छैन। एकजना दाहाल थरका मान्छे मेरो आफ्ना हुन सक्दैन। अर्को खास गरी भन्ने हो भने यहाँ रावल थरका पनि थपिएका छन् हिजोका दिनदेखि। र मेयर भनेर भनिन्छ नि, मेयर सरी के नाम, बालेन। बालेन भनेको बाको लेनमा हिँड्ने भने हो क्या, बाको लाइनलाई फलो गर्ने, बाको कुरा सुन्ने, मान्ने, बालाई पछ्याउने, बाको सेवा गर्नेलाई बालेन भन्नुपर्ने हो। तर बाकै बाटो छेक्या छ, बालाई नै छिर्की लाउन खोजिया छ, बालाई नै बहिष्कार गरेका छ। त्यसकारण मलाई ताजुब लागेको छ। अनि तपाईँहरू रिसाउनु भयो कि हँसाउनु खोजेको हो मैले? त्यसो हुँदाखेरि मलाई केही चिन्ता छैन, अप्ठ्यारो छैन। मेरा मान्छेहरू नै सबै छेउछाउका, मेरा विष्णु दाइना छन्, विष्णु पौडेल, सबै ईश्वर पोखरेल, शङ्कर पोखरेल, महेश, गोकुल, सबै ईश्वरै ईश्वर मेरा छेउछाउमा। त्यसो हुन्जेल होइन, यो देवी बालाई के को भोज चढेछ फेरि? बस्नुहोस्, तपाईँको नाच्ने पालो आउँछ एकछिनमा, गीत गायो।
कति गाह्रो छ, बुढी कहाँ छन्, श्रीमती कहाँ छन्, छोराछोरी कहाँ छन्, 24 घन्टा काममा खट्ने मात्रै आउनुहोस्। यो प्रहरीलाई त जहिले पनि जोरदार ताली दिनु, कोहीले जाँड रक्सी नखाइदियो भने प्रहरीले कहिल्यै नराम्रो गर्दैन। यता आउनुहोस्। धेरै धेरै धन्यवाद। कस्तो लागेको छ सर?
खुसी लागेको छ, राम्रो लाग्यो।
हो, उहाँले यति भनेपछि हजुरले बुढाबुढीलाई नछेकिदिनु होला है त।
आज लगभग लगभग दसौँ हजारको मानिसको उपस्थिति, सबैको साथ, सबैको सहयोग र आज जुन उद्देश्यका साथ हामीले कोटेश्वर महोत्सव गरेका थियौँ, मैले भनेको होइन, अधिकांशसँग म स्टेजमा मात्र बसिरहेको छैन, म जनताको रिभ्यू लिइरहेको छु, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैसँग भेटिरहेको छु। कार्यक्रम एकदम भव्य र सभ्य भयो भनेर उहाँहरू आफैले मलाई जानकारी दिनुभयो, आशीर्वाद दिनुभयो, माया दिनुभयो, होल टिमलाई पनि धन्यवाद भन्नुभयो। जो जो यसमा जोडिनु भएको छ सबैलाई मुरी मुरी धन्यवाद भन्नुभएको भएर समग्रमा कार्यक्रम सफल भयो।
कार्यक्रममा मेयर साहबको उपस्थितिले झनै यो कार्यक्रमको शोभा बढाएको छ। निकै गाह्रो भयो नि होइन, मेयर साहबलाई ल्याउनको लागि पनि स्टेजमा जनताहरूले गाडी रोक्न लगाए।
हम्मे हम्मे भयो मनोज सर, हम्मे हम्मे भयो, हम्मे हम्मे भए पनि अधिकांश जनताको मन र मुटुमा बस्न सक्नुभएको मेयर साहब, हिजो मैले स्टेजबाट पनि त्यो कुरा आफ्नो अभिव्यक्ति राखेको थिएँ। त्यति भएर पनि हामीले लिएर आयौँ, कार्यक्रम सभ्य बनायौँ, भव्य बनायौँ र मेयर साहबको उपस्थितिले झन् कार्यक्रममा रोचक भयो, झन् कार्यक्रमले एउटा हाइट बढायो। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिका जसले निरन्तर हामीलाई मेयर साहब लगायत यहाँ यो चौर सभा गर्नलाई 4 दिनदेखिबाट हामीले कन्टिन्यू सभा गरेको गरेछौँ, काम गरिरहेका छौँ। त्यसैले गर्दाखेरि समग्रमा कार्यक्रम एकदम सफल भयो।
मेयर साहबले भन्नुभएको थियो तीनकुनेमा तपाईँलाई मुआब्जाको नाममा भोट माग्न आउला, तपाईँको घर बस्ला, केही काम भएको छैन, अहिलेको सरकारले गर्न सकेन भने तपाईँहरूको जग्गा झ्वाम हुन्छ, जनताहरू तपाईँहरू भ्रममा नपर्नु भन्नुभएको छ मान्यजी।
यहाँ धेरैले यो जग्गाको मुआब्जा मिलाइदिन्छु र दिलाइदिन्छु भनेर धेरै भोटका खेतीहरू गरे यहाँ।
त्यसैले गर्दाखेरि अब हामी आएका छौँ, हामी आइसकेपछि हामी यस्ता कुरामा चुप लागेर बस्दैनौँ।
अह
हामीले गर्ने, हामीले भन्ने, हामीले उठाउने कुरा एउटा कुरा भयो, तर सबै कुराहरू अहिले पनि मैले तपाईँलाई भनेको छु, सबै कुराहरू हाम्रो हातमा छैन।
ओहो अह
काठमाडौँ महानगरपालिकासँग पनि छैन। हिजो मेयर साहबले भन्नुभयो नि सरकार बहुमतको छ, यो बेला पनि भएन भने कहिले हुन्छ भनेर प्रश्न चिन्ह गर्नुभयो नि, अब कहिले गर्नु हुँदो रहेछ हामी पनि हेर्दैछौँ।
ओहो ओहो
त्यस हिसाबले गर्दाखेरि प्रश्न हरेक कार्यकर्ताले आफ्नो नेतालाई सोध्नु पर्यो, राख्नु पर्यो। यो कुरामा मात्रै होइन, हरेक कुरामा जहाँ गल्ती भएको छ, जहाँ कमी कमजोरी भएको छ, जहाँ पचासौँ वर्षदेखिबाट मान्छेले मुआवजा पाएका छैनन् भने अनि सधैँभरि भोटको राजनीति गरेर अगाडि बढाउँछन् भने अब जनता उठ्नुपर्छ, जनता जाग्नुपर्छ, जनता भन्नुपर्छ। त्यसैले गर्दाखेरि अब यसलाई चाहिँ राजनीतिक कमाइ खाने भाँडो नबन्न दिनको लागि हामीले पनि आफ्नो ठाउँबाट, म त हरेक ठाउँमा उपस्थित हुनेछु दाजुभाइ दिदीबहिनीको लागि, सहयोग र साथको लागि, आमा बुवाहरूको लागि। त्यसैले गर्दाखेरि सबैजना मिलेर, किनभने यो मेरो हातमा, अहिले पनि मैले काठमाडौँ महानगरपालिका हातमा अथवा कसैको हातमा होइन नि, यो चाहिँ सरकारले नै मुआवजा दिनुपर्ने भएको भएर सरकार मौन बसिरहेको छ, सरकार थाहा पाएर थाहा नपाए जस्तो गरेर बसिरहेको छ।
ओहो
त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमा हाम्रो खबरदारी पक्कै नै हुनेछ। आदरणीय सरस्वती क्लबको अध्यक्ष उत्तम भण्डारी दाई, त्यसपछि कोटेश्वर व्यवसायी सङ्घ, त्यसपछि यहाँको स्थानीय, यहाँको क्लबहरू, टोलसार समितिहरू, आमा बुवा दाजुभाइ सबैजना हामी हातेमालो गरेर नै, किनभने सबको आफ्नो जिम्मेवारी यहाँ तोकिएको छ।
ओहो अह
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर नै हामीले भनेका छौँ सामाजिक काम सबै एकै ठाउँ
मेयर साहबलाई त बाहिर निकाल्न पनि गाह्रो रहेछ नि त मान्यज्यू, हिजोको भिडले देखाइदियो होइन त।
देखाइदियो।
त्यही भएर हो मेयर साहब धेरै यस्तो सार्वजनिक कार्यक्रममा नजानुको कारण।
देश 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 र जनताको लागि काम गर्यो भने कति लोकप्रिय हुँदो रहेछ भनेर त्यो हिजोको एउटा मेसेज हो, हिजोको मेसेज हो।
अह
त्यही भएर नेताहरूलाई भन्छु क्या म, आफ्नो कार्यकर्ताको लागि मात्र होइन, समग्रमा 3 करोड नेपाली जनताको लागि र देशको लागि काम गर्नुहोस्। तपाईँहरू पनि लोकप्रिय बन्नुहोस् न। तपाईँहरूलाई केले छेकेको छ, किन काम गर्नुहुन्न, जनताको मुआवजा दिनुहोस् न।
अह
तपाईँहरूलाई के कुराले छेकेको छ? तपाईँहरूले त्यो काम नगरेका कारणले गर्दाखेरि आज तपाईँहरू अलोकप्रिय हुँदै गएको होइन, त्यो खुट्टामा आफै तपाईँहरूले बन्चरो हानेको होइन, अरू कसैले हानिदिएको हो र? हामी जन्मिनुभन्दा अगाडिदेखिबाट तपाईँहरू नै हुनुहुन्छ सत्ता र कुर्सीमा, पावरमा। अनि जनताले न्याय चाहिँ कहिले पनि नपाउने, जहिले पनि झुट बोलिरहने। अनि जनताले जसले काम गर्छ जनताले मन पराउँछन्, जनताले घेर्छन्, जनताले फोटो खिच्छन्, हाई हाई गर्छन्, नारा लगाउँछन्। हो, यस्तो काम चाहिँ अरू नेताले किन नगरेको क्या? मेरो प्रश्न चाहिँ यहाँनिर हो। सबै मिलेर गर्नुहोस्, देश र जनताभन्दा ठुलो कुरो केही पनि हुँदैन। जस्तो आउनुभयो त्यस्तै जानुपर्छ, तर कमसेकम आफू सत्ता र पावर कुर्सीमा भएको बेला त देश र जनताको लागि सोधिदिनुहोस्। यो मेरो पार्टीको मान्छे मात्रै भयो भनेर काम गरिरहेको हुन्छ, यो मेरो पार्टीको मान्छे मात्रै भनेर लगेर बजेट हालिरहेको हुन्छ, अनि देश बन्छ कहिले भन्नुहोस् त? हामीले यहाँ अहिले तपाईँले हजारौँ मानिसहरू भेटिरहनु भएको छ, हरेक ठाउँमा आस्था राख्ने मानिसहरू हुनुहुन्छ होला, हरेक पार्टीका मानिसहरू कसरी मिलाएर राखेका छ हेर्नुहोस् त।
अह
हामी सबैजना मिलेर गर्नुपर्छ है, हामी सबैजना एकजुट हुनुपर्छ है। हामी एकजुट नभइकन देश बन्दैन है। समग्रमा सबैको समस्यामा उपस्थिति हौँ है, खबरदारी गरौँ है, सबै एकजुट भएर लागौँ है भनेर मेसेज दिइरहेको खोजेका छौँ। अब नेताहरू आफ्ना कारणले गर्दाखेरि दिन प्रतिदिन ओह्रालो लाग्दैछन्, अलोकप्रिय हुँदैछन्। तिनको कारण भनेको स्वयं आफै हो, फेरि अरू होइन। सत्ता र कुर्सीमा गइसकेर डिसिसन आफूले लिन सक्नु पऱ्यो नि, नत्र त्यो कुर्सीमा किन जाने, त्यो पावरमा किन बस्ने हो? मेरो त यो सोच हो। त्यसैले गर्दाखेरि नेताहरू अझ पनि सच्चिनुहोस्, लोकप्रिय बन्नुहोस्, देश र जनताको लागि काम गर्नुहोस्। यति सुन्दर देश संसारमा कहीँ पनि छैन, हरेक चिज छ यो देशमा, तर यही देशका जनताहरू, यो स्वर्ग जस्तो देशका जनताहरू आज नर्क जानु परिरहेको छ। विभिन्न देशमा 15-20 हजारको लागि तपाईँको देश छोड्नु परेको छ, आफ्नो परिवार छोड्नु परेको छ, आमा बुवा छोड्नु परेको छ, भर्खर जन्मेका छोराछोरी छोडेर हिँड्नु परेको छ भने योभन्दा ठुलो बिजोगहरू केही हुन्छ देशको लागि? योभन्दा ठुलो विडम्बना केही हुन्छ? अनि अहिले पनि नबोले, फेरि पनि नबोले, अहिले पनि आवाज नउठाए कहिले उठाउने भन्नुहोस् त? त्यो हिसाबले गर्दाखेरि नेताहरू लोकप्रिय हुनपर्ने, तर दिन प्रतिदिन आफ्ना कारणले गर्दाखेरि तपाईँको अलोकप्रिय भइरहेछ।
सरस्वती युवा क्लबको अध्यक्ष र यो पहिलोचोटि कोटेश्वर महोत्सव 2081 भइराख्दाखेरि सदस्य सचिवको भूमिका निभाउनु भएको उत्तमराज भण्डारी दाई हुनुहुन्छ। दाई स्वागत छ, धेरै धेरै बधाई छ।
धेरै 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 धन्यवाद।
कार्यक्रम भव्य रूपमा तपाईँहरूले सम्पन्न गरिसक्नु भएको छ, कस्तो भयो समग्र कार्यक्रम उत्तम दाई?
यो मेरो धन्यवाद बाँकी नै छ। यो धन्यवादको पात्रमा तपाईँहरू विशेष हुनुहुन्छ। हामीले वास्तवमा अरू खालको प्रचार प्रसार गरेकै छैन।
अहो
एउटा चाहिँ मेयर साहबको आउने आकर्षण, अर्को यो लोकेसन पनि राम्रो भयो। तर हामीले हाम्रो भित्री तर्फबाट चाहिँ धेरै मिहिनेत गऱ्यौँ, परिश्रम गऱ्यौँ, तपाईँहरूको साथ सहयोग भयो, नगरपालिकाको साथ सहयोग भयो, हामी सफल भयौँ भन्ने हामीलाई लाग्छ। यसको मूल्याङ्कन त समयले गर्ला, तपाईँहरूले गर्नुहोला, यहाँ उपस्थित व्यक्तित्वहरूले गर्नुहोला, तर हामी सफल छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबैभन्दा बढी धन्यवाद चाहिँ ती व्यक्तिहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ जो यहाँ आएर यो महोत्सवलाई सफल पारिदिनु भयो। उहाँहरू नआएको भए यो सफल हुने हुन्थेन।
जसरी मेयर साहब आउनुभयो, उपमेयरज्यू आउनुभयो, तपाईँहरूको कार्यक्रमको शोभा बढाइदिनको लागि हम्मे हम्मे भएको थियो, त्यो भिडलाई पनि कन्ट्रोल गर्नको लागि।
एकदम एकदम हामीलाई त्यो कुरा थाहा पनि थियो।
ओहो
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन जाने ठाउँमा स्वाभाविक हो, जहाँ पनि यस्तो हुन्छ भन्ने हामीलाई थाहा छ।
ओहो
तर हामीले त्यही हिसाबले भेन्यू पनि कोटेश्वरबाट यहाँ लिएर आयौँ, खुल्ला ठाउँ सजिलो पनि भयो। र त्यति हुँदा हुँदै पनि सुरक्षाको व्यवस्था गर्दा गर्दै पनि तपाईँहरूले सबैले देख्नुभयो कस्तो गाह्रो छ मेयर साहबलाई बेन्चमा के अरे मञ्चमा ल्याउन हामीलाई त्यति गाह्रो भयो।
ओहो
तर पनि उहाँ आकर्षणको केन्द्र हो भन्ने कुरालाई फेरि पनि एकचोटि प्रमाणित भयो। र अहिलेसम्म भइरहेको गतिविधिहरूमध्ये तीनकुनेको यो महोत्सव अरू महोत्सवको दाँजोमा चाहिँ सबैभन्दा सफल काठमाडौँभित्रको भन्ने खालको एउटा बजारमा चर्चा पनि छ।
ओहो
अब यो चाहिँ अरूको मूल्याङ्कनको विषय हो। हामीले हाम्रो तर्फबाट ठुलो प्रयास गरेका हौँ। यो हामी आजलाई यसलाई पनि यो उपस्थिति हेर्दाखेरि अहिले पनि सबैजनाले चाहिँ यो कलाकारहरूले भनिरहनु भएको छ, कृष्ण कँडेलले भनिरहनु भएको छ, भर्खर जितु नेपाल आइपुग्नु भयो उहाँले भनिरहनु भएको छ, यो खालको उपस्थिति हतपत हुन्न भनेर।
ओहो
त्यस कारणले पनि यसलाई सफल भएको मान्नुपर्छ भन्ने लाग्छ।
कोटेश्वर महोत्सव गराइराख्दाखेरि महोत्सवकै सभामा मेयर बालेन शाहले तीनकुनेको विषय उठाउनु भएको छ। तीनकुनेको यो जग्गा मुआब्जाको कुरा राजनीतिकरण गरियो, भोट ब्याङ्क बनाइयो, अहिलेसम्म केही पनि काम भएको छैन भनिराख्नु भएको छ। त के हो वास्तविकता? तीनकुनेका जग्गाहरू कहिले छ? तीनकुनेका जग्गा धनीहरू अहिले पनि मुआब्जा पाएका छैनन्, कहिले पाउलान्? कसरी हेर्नु भएको छ मेयर साहबको जुन हिजो धारणा सुन्नु भएको छ, तपाईँ छेउमा हुनुहुन्थ्यो मेयर साहबको अगाडि?
हो, हिजोको मेयर साहबको लगभग 1.5 मिनटदेखि 2 मिनटको बोलीमा उहाँले तीनकुनेको मुद्दालाई राम्रोसँग उठाइदिनु पनि भयो, यसको समाधान गर्ने निकाय पनि बताइदिनु भयो र चाह्यो भने तत्कालै हुन्छ पनि भनिदिनु भयो र उहाँ सहयोग गर्न पनि तयार छु भन्नुभयो।
हो हो
यहाँभन्दा यदि काम गर्ने दृढ इच्छा हो भने, तीनकुनेको जग्गा धनीहरूलाई न्याय दिने हो भने योभन्दा ठुलो अवसर के हुन्छ? अड्केको त कहीँबाट रहन्छ, दिने निकायमा पनि छ आफ्नै छ, स्थानीय निकाय पनि आफ्नै छ, सरकारमा पनि आफ्नै छ, देशको कार्यकारी पनि आफ्नै छ भने हो नि त, दिन सकिँदैन त।
हो
फेरि यसमा सबै बाँकी पनि होइन हो, यो सबै क्षेत्र पनि व्यक्तिको जग्गा पनि पर्दैन, किन राजमार्गको बाहेकको पर्ने हो, केहीले लिनु भएको छ, केहीको बाँकी छ।
हो
उहाँलाई 50 वर्षदेखि अड्काएर राख्ने, न मुआब्जा दिने न जग्गा छोडिदिने, त्यस्तो पनि हुन्छ। राज्यले यसरी पेल्न पाइन्छ? यो त सरासर अन्याय हो, अत्याचारै हो भन्छु म, होइन। त्यस कारणले मेयर साहबले उठाइदिनु भएको छ यो मुद्दालाई। अब यो हामी पनि छलफल गर्छौँ, स्थानीय लेभलबाटै पनि यसलाई चाहिँ उठाएर लिएर जानुपर्छ र यो मुद्दालाई अब टुङ्गो लाउनुपर्छ। यसको विकल्प छैन। जनताले एउटा 50 वर्ष भनेको एउटा पुस्ता सिद्धिएन, एउटा पुस्तासम्म अर्काको सम्पत्ति रोकेर र खोसेर खान मिल्छ? खोसेको त होइन, उसले अधिकार उसले प्रयोग गर्न पाउँदैन भने अधिकार प्रयोग गर्न पनि नपाउने अनि त्यसको पैसा पनि नपाउने भएको त खोसेको होइन, लुटेको होइन, यो लुट्न पाइँदैन। त्यस कारण यसको समाधान हुनुपर्छ।
कोटेश्वर व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ गोरख बहादुर थापाजी हुनुहुन्छ। अध्यक्ष स्वागत छ हजुरलाई, धेरै धेरै बधाई छ। भव्य रूपमा कार्यक्रम गर्न सफल हुनुभएको छ, तपाईँहरू कस्तो हुँदैछ?
हस्, धन्यवाद। हजुरहरूकै सबैको मायाले यस्तो भइरहेछ। यस कोटेश्वर व्यवसाय सङ्घको 19औँ स्थापना दिवसको अवसरमा यस कोटेश्वर प्रथम कोटेश्वर महोत्सव 2081 गरिरहेछौँ।
ओहो
यसमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को आर्थिक सहयोग 10 लाख रुपियाँ र कोटेश्वरको व्यवसाय सङ्घको सहयोगमा यो कार्यक्रम भइरहेछ।
ओहो
मुख्य आयोजक कोटेश्वर व्यवसाय सङ्घ हो भने त्यसमा सहयोगको रूपमा विभिन्न सङ्घ संस्था, घरधनी, क्लबहरू, कलेज, स्कुल, सब बैङ्कहरू, वित्तीय सङ्घ संस्था मिलेर यो आयोजना भइरहेछ। सहयोग गर्नुभएको छ उहाँले। यो चाहिँ हामीले यस कार्यक्रममा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहज्यूलाई निम्त्याएको थियौँ। उहाँ आउनुभयो हिजो त्यो कार्यक्रम भयो, हम्मे भयो, एकदम हम्मे भयो।
हम्मे हम्मे भयो होइन मेयर साहबलाई?
मैले चाहिँ तल बुके लगाएर दिन लागेको थिएँ, खाता लगाउन लागेको थिएँ, त्यहाँ सकिनँ, एकदम स्टेजमा ल्याएर मात्रै लगाउनु पर्यो।
सकिएन। ओ
एकदमै हामीले भव्य, एकदम उहाँ आउनै धेरै गाह्रो भयो र एकदमै सफल भइरहेछ। हामीले कोटेश्वर महोत्सव प्रथमचोटि कोटेश्वर व्यवसाय सङ्घ 19 वर्ष जाँदाखेरि यो भएको छ र भव्य रूपमा भएको छ। यहाँहरू सबैको मायाले यो कार्यक्रम सफल भइरहेछ। यहाँ चाहिँ कोटेश्वरमा चाहिँ हामी व्यापारीहरू चाहिँ एकदम शिथिल अवस्थामा, व्यापार नभएर मन्दी भएर यो बेचेर जानुपर्ने अवस्था भइरहेको हो।
ओहो ओहो
कुनै व्यापार राम्रो चलिरहेको छैन। त्यसलाई केही गर्ने हुन्छ कि यो महोत्सव गरेर यसमा केही ठेवा पुग्छ कि भन्ने उद्देश्यले हो। दोस्रो चाहिँ अर्को चाहिँ हाम्रो कोटेश्वर बजारलाई सबै सामु चिनाउनको लागि पनि यो महोत्सव आयोजना गरेको।
हो
कोटेश्वर मेन हब, व्यापारिक हब बनाउने हाम्रो इच्छा छ।
के भन्न चाहनुहुन्छ, यति धेरै जनताहरूलाई घुइँचो लागेको छ यो तीनकुने ग्राउन्डमा?
यसमा एकदम धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू मिडियाको मार्फत हामी नै माथि आएको हो, हजुरहरूले प्रचार प्रसार गर्नुभयो, हामीहरूको प्रचार प्रसारले पुग्ने थिएन। तीनकुने भनेको सेन्टर एरिया पनि हो। हामीले माथिभन्दा मैले चाहिँ ठोस निर्णय लिएर यहीँ तिनकुनेमा गरौँ भनेर साथीहरूलाई, कमिटीका साथीहरू नमिले तापनि यहीँ गर्ने भने हाम्रो सादा निर्णय भएर हामीले यहाँ गऱ्यौँ। यो यहाँ तिनकुनेको जग्गा धनीहरू जो हुनुहुन्छ मुआब्जा नपाउनु उहाँलाई पनि मेरो हृदय कोटेश्वर व्यवसाय सङ्घको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण यहाँका जनतालाई जुन हामीलाई सम्झेर आउनुभएको छ, यो माहौललाई ठिक गर्नुभएको छ, त्यसलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद।
हस्।